नमस्कार, म राजाराम नेउपाने। जेनजी आन्दोलनको दिन ज्येष्ठ नागरिकहरू दिनभरि आएर बस्ने ठाउँमा चाहिँ यसरी चाहिँ जेनजी आन्दोलनको बेला चाहिँ आगोजनी भएको छ। उहाँहरूको कार्यालयमा उहाँहरूले झ्याल ढोका चाहिँ आफूले पैसा उठाएर हालिसक्नुभयो भने भित्रको चाहिँ अब मेन्टेनेन्स कसरी गर्ने, त्यसलाई पुनर्निर्माण कसरी गर्ने भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। आफूले कहाँ गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि यो विषयको भिडियोहरू हालेको छु। तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने म चाहिँ तपाईँहरूलाई उहाँहरूको खाता नम्बर चाहिँ उपलब्ध गराउन सक्छु। यो त्यस्तो धेरै ठुलो खर्च लाग्ने छैन, म तपाईँहरूलाई देखाउँछु। उहाँहरूको कोठा चाहिँ एकदमै त्यस्तो धेरै ठुलो छैन। यहाँ तपाईँहरूले बोर्ड हेर्न सक्नुहुन्छ। यहाँ भएको नम्बरमा पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ भने म मार्फत पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले रुम देख्नु, यही यत्रो धेरै ठुलो छैन, सानो रुम छ होइन। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ पहिल्यैदेखि यो दराज थियो नै भन्नुभयो। यहाँ चाहिँ उहाँहरूले मन्दिरहरू, ठेलीहरू, पूजापाठ गर्ने, यहाँ भजन कीर्तन गर्ने, यहाँ उहाँहरूको चाहिँ यहाँ चाहिँ उहाँहरूको चाहिँ दुईवटा काठको कुर्सी थियो अरे, 12-12 हजारको भने वडाहरूले सहयोग गरेर दिएको कुर्सीहरू, प्लास्टिकका कुर्सीहरू थियो अरे, सबै जल्यो अरे। खासै त्यस्तो ठुलो मेन्टेनेन्स गर्नुपर्ने त छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यही यहाँ यस्तो छ। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। उहाँहरूले भर्खरै आफैले पैसा उठाएर फेरेको झ्याल चाहिँ यो हो भने उहाँहरूले आफैले पैसा उठाएर फेरेको चाहिँ ढोका चाहिँ यो हो। अब झ्याल र ढोकाभन्दा बाहेक यहाँ चाहिँ यो प्लास्टरहरू गरेर प्लास्टरहरू जलेको छ।
यसलाई पनि निकालिदिनु पर्ने हुने रहेछ।
अनि यसलाई अनि यो पनि चाहिँ अनि यो पनि तपाईँहरूको यो चाहिँ यो पहिल्यैदेखि राखेर चाहिँ यो दराज उहाँहरूले यो पनि निकालिदिन पाए हुन्थ्यो भन्नुहुन्छ। रुम सामान्य खालको रुम छ, त्यस्तो धेरै ठुलो रुम छैन भन्ने तपाईँहरूले यसमा चाहिँ देखिहाल्नुभयो। हस्, धन्यवाद।